महादेवको यो मन्दिर अनि त्यस्तै गरी यो गङ्गाको तीरबाट आज म तपाईहरूलाई लिएर जाँदैछु गोकर्णेश्वर नगरपालिकामा अवस्थित यो ऐतिहासिक अनि धार्मिक गोकर्णेश्वर मन्दिरमा। आज हामी पारिवारिक रूपमा यहाँ बत्ती बाल्ने कार्यमा आएका छौँ र यो गङ्गाको तीर अनि त्यसपछि महादेव मन्दिर तपाईहरू देख्न सक्नुहुन्छ। भनिन्छ कुनै कुराको मनोकामना पुरा गर्नको लागि केही कुराहरूमा हामीले साँचेका हुन्छौँ। त्यस्तै आज हामीले पारिवारिक उत्तरोत्तर प्रगतिका लागि केही 1.25 लाख बत्ती बाल्न योजना बनाएका छौँ र सोही अनुसार हामी आज पारिवारिक रूपमा आमा, दिदीहरू अनि त्यस्तै गरी मेरो श्रीमती सहित सबैजना यहाँ बत्ती भिजाउने कार्यमा छौँ र बत्ती भिजाइसके पश्चात मात्रै हामी पूजाआजा निश्चित विधि अपनाइसकेपछि हामी लाख बत्तीमा सरिक हुनेछौँ। आउनुहोस्, एकपटक फेरि स्वागत गर्छु यहाँहरूलाई।
ज्येष्ठ कनिष्ठ पितृसहित आदि कुटुम्बादि सहित आदि कर्म लक्षावती दीप दीप अर्घ दीप कलश गणेश ब्रह्मा विष्णु। गोमय अघि राख्नु दधि सहित पैसा राख्नु दधि सहित सूर्यनारायण यसो फर्क्यो। ओम श्री।
इतिहास विगतका घटनाहरूको कालक्रमिक विवरण हो। यो एक महत्त्वपूर्ण अध्ययनको विषय पनि हो। अध्ययन अनुसन्धानको परियोजना सरह इतिहासको लेखन गर्ने गरिन्छ। इतिहास बिना हामीले यो जीवन र जगतबारे सही ज्ञान हासिल गर्न सक्दैनौँ। भनिन्छ, वर्तमान विगतको उपज हो र भविष्य पनि वर्तमानको उपज हुनेछ। त्यसैले वर्तमान बुझ्न पनि विगत जान्नुपर्छ। त्यही त मन्दिरको छानै छ त यहाँ।
यो पूजा सामान छोरीले बोकेर मैले बोके हुन्छ त्यो लाखबत्ती।
हजुर एउटा बोक्नु लाखबत्ती, हजुरले एउटा बोक्ने हो। सुस्मिता।
यो सब आउने हो। अब के गर्ने?
अब माथि मन्दिरमा त्यो पहिले यो बुझाउने, यो बुझाएर त्यहाँ राख्छ।
2 नम्बरको आमाले बोक्नु ल, त्यही नै होला 2 हो कि यो हो? यो हो, दिदीले बोके नि हुन्छ ल। 2 बोकिस।
होइन, पहिले
त्यो 3 नम्बर, यो
पूजा सार्दा पनि अगाडि जानु पर्यो ल जानु। अनि अरू जुन बाले नि हुन्छ अरे।
कहाँ मन्दिरमा जाने?
शान्तिजु बोक्नु एउटा हो।
यो नरिवल देख्ने बित्तिकै आउला नि फेरि।
फेरि केरा स्याउ भए आउँछ, नरिवल फेरि आउँदैन माधव।
अब त्यो
मलाई एउटा दिन्छु अनि म एउटा बोक्छु, म बोक्छु एउटा। आमा ऊ दिदीलाई दिनु एउटा। हजुर छोरासँगै जानु। भिनाजु हजुरलाई जिम्मा भयो है। गर्नुहुन्छ कि हुन्न दक्षिणाहरू?
गर्नुहुन्छ होला।
अङ्कल त्यहाँ दक्षिणा बाहिरै राखेको थियो, भिनाजुले हेर्नुहुन्छ कि हेर्नु न, हेर्नु त। त्यत्तिकै छ, खल्तीमा हाल्नु भयो नि हुन्छ ल। आमा यता हेर्नु त। बत्ती देखाऊ। बन्द गर अहिले।
बालन झिकेर बालन।
के गरेको?
हजुर बोलाउनु भयो है यहाँ। खै किन बोलाउनु भएको?
पूजा सामान दिइसकेँ, दिएर यहाँ आइसक्यो फेरि।
आइसक्यो। अलि हेर्नु अलिकति।
चाँदीको दियो चाहिँ भित्र लानु रहेछ।
चाँदीको दियो त त्यो दियोमा सबै सल्काएर दियो चाहिँ भित्र ल्याइदिनु चाहिन्छ होला नि। त्यो बत्ती राखेर ल्याउनु रे, घिउ राख्नु, बत्ती राख्नु अनि घिउ पनि हाल्नु।
हाल्यो अनि भित्र दिनु रहेछ चाहिँ।
यो उठाउनु उठाउँछ, त्यो त्यही हाल्नु नि, छेउमा राख्नु।
यो भिडियो हो।
भएको छ छैन मलाई थाहा छैन।
तपाईँ नउनु होला।
दिदीहरू त यता घुमिरहनु भएको।
यता।
कहाँसम्म छ दादा फेरि उतै होला। हजुर को कता भिडियो भएको छ छैन मलाई थाहा छैन।
त्यहाँ भाइ देखाएर लागेको थियो।
मैले लग्दै भन्नु न, किन भाइ लग्दै भन्नु गइरे अब भने त मैले लगेकै हो नि 9:30 बजे पुगेर। हामी सबै यहीँ छौँ।
त्यसलाई 8:30 बजे पुग्नु पऱ्यो बेला भन्दै पनि अनि
हेलो जय।
मेरो बाबु मुख चाहिँ नआउला फेरि।
भइहाल्यो।
रोग चाहिँ नलागोस् अरू जेसुकै होस्।
यता
कुन त्यो तेल के त्यो तेल
एउटा फोटो खिच्दै नि हुन्थ्यो, भिडियो चाहिँ।
एकछिन, अब पहिला देउता मनाऊ, पहिला देउतालाई कुल बनाम।
बिस्कुट खुवाउनु लागि हो। कति भयो भनेर
है
बिस्कुटै बिस्कुट, दुध र बिस्कुट।
मन जाउँ दिदी चलाउँ।
जाऊ न जाऊ, तिमी चाहिँ किन नजानु र? दिवाकर सर, आज के भइरहेछ यहाँ?
आज धेरै कुरा भइसकेको छ।
के के भएछ?
ए लाखबत्ती सङ्कल्पसहितको यो प्रस्तावना शान्ति, विश्व शान्तिको लागि
एकदम आनन्द आएछ होइन त?
धेरै एकदम।
देउताको लागि होइन।
अब हामीले
आमा सन्तुष्ट हो, तृप्त भयो, आनन्द भयो?
ए आमा धेरै
ल कस्तो भएछ अहिले भनिदिनु त आमा।
भएको छ नि।
राम्रो भएछ, राम्रो भएछ।
आमा कस्तो भएछ आज?
रमाइलो भएछ छोरी, खुसी भएछु। मेरो बाबुआमा खुसी भए, अब खुसी हुन्, सासु ससुरा खुसी भए, खुसी हुन्, पितृ समस्त सबै खुसी हुन्, भगवान् खुसी हुन्।
ल
त्यही हो, विष्णु भगवान्लाई उन्नु वासुदेवाय भगवान् खुसी हुन्, खुसी हुन्छ।
मैले गएको कसरी खिचेन, रेकर्ड गर।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय। ओम नमः
गोकर्णेश्वर महादेव की जय, बागमती की जय, पितृदेवता की जय, सम्पूर्ण भक्तजन की जय।
चन्द्रमा मनसो
धुप सबै सरकार।
त्यो अर्को जग्गा त्यो राख्नु सकिहाल्छ। अर्को जग्गा
निर्मला नि गइसक्यो घर।
यसो हेर्ने, आउने बुढी थाहा पाउने, गइहाल्ने हो क्या नि।
इतिहास सामाजिक विज्ञानको एक महत्त्वपूर्ण अङ्ग हो। यसको अध्ययन गर्नु, अन्वेषण गर्नु र यस सम्बन्धी देशमा उपलब्ध स्रोतको रक्षा गर्नु हाम्रो जिम्मेवारी हो। समयमा नै इतिहासका स्रोत पहिचान गरी सुरक्षित राखिएन भने इतिहासका महत्त्वपूर्ण स्रोतहरू हराएर जाने डर हुन्छ। भरपर्दा स्रोतहरू बिना हामी तपाईँको इतिहासको यथार्थ नजिक पुग्न सक्दैनौँ। तसर्थ ऐतिहासिक, सांस्कृतिक, धार्मिक तथा पुरातात्विक वस्तुहरूको पहिचान, अध्ययन र संरक्षण गर्नुपर्छ। यी हाम्रा अमूल्य सम्पत्ति हुन्। यही तथ्यलाई मध्यनजर गर्दै आज हामी यहाँ गोकर्णेश्वर नगरपालिकामा अवस्थित गोकर्णेश्वर मन्दिरमा दीप प्रज्वलन गर्न आएका छौँ। समग्रमा भन्नुपर्दा लिच्छवीकालीन यो मन्दिर त्यतिखेरको चाँगुनारायण मन्दिर, भक्तपुरमा अवस्थित चाँगुनारायण मन्दिर र यो मन्दिर समकालिक मन्दिर हुन् भन्ने विश्वास गरिन्छ र यसको इतिहास लिच्छवीकाललाई लिन सकिन्छ। हामी सबैलाई थाहा छ, लिच्छवीकाल नेपालको एउटा स्वर्ण युग हो, जसमा विभिन्न काष्ठकला, धातुकला, शिल्पकलादेखि सबै कलाहरूको विकास भएको देखिन्छ। आजको प्रस्तुति यहाँहरूलाई कस्तो लागेको छ, के लागेको छ, आफ्नो अमूल्य प्रतिक्रियासहित यो भिडियोमा कमेन्ट गरिदिनुहोला। लाइक अनि सेयर गर्न पनि नबिर्सनुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्, जय होस् अनि मङ्गलमय बनोस्। हामी मन्दिरमा बत्ती बाल्न आएका छौँ, तर समग्र सबैको जीवनमा उज्यालो छाओस्।